नगरकोट भन्ने बस्तीमा त्यहाँनिर उहाँहरूको जम्काजम्की भयो।
हजुर। अँ।
जम्काजम्की हुँदाखेरि हात छोडाछोडाइको स्थिति बन्यो। त्यहाँ
ए, अहिलेका मान्यज्यूसँग विवादै पर्यो भनेपछि हात हालहालकै स्थिति पुग्यो।
विवादै भयो। हात हालको स्थितिमा चाहिँ अब मान्ने जिउ नै चाहिँ होइन, चुनावकै निम्ति हो भने त हिजो चुनाव हार्यौँ, के गर्नु बेकारमा भनेर हामी चाहिँ थन्को लाउँथ्यौँ नि, होइन, नगरे पनि हुन्थ्यो नि।
नगरे पनि हुन्थ्यो त्यसो भए त, होइन?
चाहिँ सुन्दरमय धरान बनाउनुको निम्ति तपाईँहरू पनि आइदिनुहोस्। यहाँ विभिन्न डेङ्गुहरूबाट वञ्चित हुनको निम्ति, विभिन्न रोगबाट चाहिँ वञ्चित हुनको निम्ति पनि तपाईँहरू आइदिनुहोस्।
वृन्द, यहाँले देख्न सक्नुहुन्छ यो सरसफाइ कार्यक्रममा चाहिँ यहाँ धरान 8का यो आकाश चोक निवासी स्थानीय बासिन्दाहरू पनि यसरी हँसिया अथवा के भन्छ यसलाई दिदी, तपाईँले बोक्नु भएको हँसिया होला है, लिएर चाहिँ यसरी ल झाडी फाड्न आइसक्नु भएको छ। यो राम्रो काममा चाहिँ सबैले सहभागिता जनाउनुपर्छ, समर्थन गर्नुपर्छ। यो चाहिँ टोलकै लागि पनि राम्रो कुरा भयो।
ल है, तपाईँहरूको सहभागिताको लागि खुसी लाग्यो। तपाईँहरूको अगाडि हामी आएका छौँ। यो हामीले
ल, उहाँहरूको अभियानलाई कसरी लिनु भएको छ तपाईँले दिदी?
हजुर।
कसरी लिनु भएको छ उहाँहरूको, हाम्रो सन्तोष सरको, हाम्रो उहाँहरूको अभियानलाई, यो सरसफाइ अभियानलाई? हजुर।
भन्नै आउँदैन त्यस्तो कि।
हो, जे होस् राम्रै लागिरहेछ नि तपाईँहरूको एरियामा यसरी सरसफाइ हुँदा। ल ठिक छ, उहाँहरू यसरी सहभागी हुँदै हुनुहुन्छ। सर, हजुरको पनि थोरै परिचय गरिदिनुहोस् न, आज सबैजनाको यसो परिचयसहित समेटौँ।
ल धन्यवाद पत्रकारज्यू है। म खड्कबहादुर मगर, म पार्टीगत हिसाबले चाहिँ म नेकपा माओवादी केन्द्र थिएँ पहिले, अहिले चाहिँ
हजुर, तत्कालीन अवस्थामा, अहिले चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी।
नेकपाको चाहिँ म प्रदेश कमिटीको सल्लाहकार सदस्य।
हजुर।
अब यो चाहिँ म निरन्तर रूपमा लागि परिराखेको छु। यसरी लागि पर्नुको पछाडि हाम्रो व्यक्तिगत स्वार्थ र फाइदा त केही पनि छैन। समाज बनोस्, गाउँ बनोस्, होइन, यो धरान बनोस्, यो धरानको विषयबाट चाहिँ हराभरा बनोस् भन्ने हाम्रो उद्देश्य हो। र हामी निरन्तर रूपमा 100 कति हप्ता भन्नुभयो, 51 हप्ता चाहिँ भयो हामी निरन्तर गरिरहेको छौँ।
हजुर, 51 पुग्नुभयो भन्नुभएको छ।
योभन्दा अगाडि पनि हामी माथि यो लिम्बूहरूको चाहिँ तपाईँको चाहिँ एउटा के भन्छ त्यसलाई, होइन भत्ताभुङ्गे दरबार, विजयपुर दरबार, त्यहाँनिर चाहिँ अब सरसफाइ गर्ने अभियानहरू सञ्चालन भएको थियो।
समाधि स्थल, ए यो विजयपुर दरबार। हजुर हजुर।
त्यसपछि साथीहरूले अब लु यहाँ गर्नुपर्छ भनेर भन्नुभयो र हामी यहाँ आयौँ
ए, यो अस्तिको हप्ता चाहिँ तपाईँहरू चाहिँ त्यहाँ सरसफाइमा जुट्नु भएको थियो उहाँहरूसँग।
भत्ताभुङ्गे। हजुर हजुर हजुर। म चाहिँ अलिकति समय परिस्थितिले गर्दा पानी परेर म जाने भनेर जाँदै गर्दाखेरि बिचैमा फर्किनु पर्ने भयो र सन्तोषजीहरू जानुभएको थियो, होइन।
हजुर
र यसरी अब बढी चाहिँ हामीले चाहिँ 19 नम्बर वडाबाट हामीले सुरु गरेको यो अभियान, होइन, त्यहाँ चाहिँ धेरै नै गरियो जस्तो लाग्छ है।
हजुर। हो।
लगायत अन्य ठाउँमा पनि हामी कहिले बुढासुब्बा पुग्यौँ, कहिले भत्ताभुङ्गे दरबार पुग्यौँ, कहिले बुद्ध चोक पुग्यौँ, कहिले तपाईँको चाहिँ बुद्ध चोकदेखि अलिक उतापट्टि चाहिँ स्कुलतिर पुग्यौँ, होइन।
हजुर।
लगायत अब कहिले यो चाहिँ लाङ्गालीकै यो चाहिँ एउटा मुस्लिमहरूको चाहिँ एउटा समाधि स्थल छ त्यहाँ पुग्यौँ, होइन,
ए, विभिन्न ठाउँमा पुगेर चाहिँ सामाजिक कामहरू चाहिँ गरिराख्नु भएको छ।
गरिराखेका छौँ।
ओझेलमा परेको हो तपाईँहरूको यो अभियान चाहिँ अलिकति?
होइन। ओझेलमा भन्दा पनि यो हामीलाई ओझेल पर्यो जस्तो चाहिँ मलाई लाग्दैन, होइन, गरिराखेका छौँ हामीले।
तपाईँहरूले काम चाहिँ गरिराख्नु भएको छ।
हरेक मान्छेहरूलाई चाहिँ आह्वान पनि गरिरहेका छौँ, भनिराखेका छौँ, सुझाव दिइराखेको छौँ हामीले, होइन।
हजुर।
कतिपय आउने आइराख्नु भएको छ, नआउनेहरू चाहिँ अब मुखदर्शक भएर परपरै हेरिराख्नु भयो होला, उहाँहरूलाई पनि हामीले भन्न चाहिँ केही पनि भनेको छैनौँ।
हो।
हामीले यति हो, यो धरान चाहिँ सुन्दरमय धरान बनाउनुको निम्ति तपाईँहरू पनि आइदिनुहोस्। यहाँ विभिन्न डेङ्गुहरूबाट वञ्चित हुनको निम्ति, विभिन्न रोगबाट चाहिँ वञ्चित हुनको निम्ति पनि तपाईँहरू आइदिनुहोस्। सफा गरौँ, सरसफाइ बनाऊ, सफा बनाऊ हाम्रो धरानलाई, हाम्रो वडालाई, हाम्रो गाउँलाई, टोललाई, होइन, आइदिनुहोस् भनेर हामीले आह्वान चाहिँ गरेका छौँ। तर हामी जबरजस्ती चाहिँ गरेका छैनौँ। आउनुभयो भने उहाँहरूलाई welcome छ, धन्यवाद छ।
हजुर।
यदि आउनु भएन भने पनि हामी जे जतिजना छौँ नि हामी गर्छौँ, आफै गर्छौँ, गरेर हामी हिँड्छौँ।
आफै गर्नुहुन्छ यहाँ अब।
र उहाँहरूलाई अचम्म लाग्दो रहेछ, यो मान्छेहरू चाहिँ कहाँबाट आयो, नगरपालिकाले पो खटायो कि, होइन।
तपाईँहरूलाई त यो पार्टीको व्यक्तिहरू हुनुहुन्छ भनेर पनि खासै चिन्नुहुन्न होला सायद होइन स्थानीयहरूले त?
यो मान्छे त्यति होइन, चिन्नु त अब धेरैले चिन्नु पनि हुन्छ, कतिले चिन्नुहुन्न होला होइन। तर पनि हामी पार्टीभन्दा माथि उठेर यो धरान सरसफाइ अभियान
सामाजिक कामलाई भनौँ न।
सामाजिक कामलाई चाहिँ हामीले फोकस गरेर हामी अगाडि बढेका छौँ होइन। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने विषय वडका जनसमुदायहरूलाई तपाईँहरू पनि यो सरसफाइमा हातमा हात र काँधमा काँध दिएर हामीलाई सहयोग पुर्याइदिनुहोस्।
हजुर।
तपाईँलाई हाम्रो तर्फबाट मुरीमुरी धन्यवाद हुनेछ होइन। यो आफ्नै लागि हो, अरूको निम्ति होइन भनेर हामी उहाँहरूलाई सुझाव पनि दिन चाहन्छौँ।
अब यो सरसफाइ अभियान जस्ता कार्यक्रमहरू चाहिँ पार्टीले गर्दै गर्दाखेरि चाहिँ यो लोकप्रियताको लागि, चुनावको लागि, भोटको लागि भन्ने खालको आरोपहरू चाहिँ पक्कै पनि आउँछन्, के भन्न चाहनुहुन्छ?
होइन, त्यसमा चाहिँ म के भन्छु भने हामीले पटक पटक चाहिँ मिडिया मार्फत पनि बोलिराखेका छ, भनी पनि राखेका छौँ। हामी यो फोस्रो लोकप्रियता कमाउनुको निम्ति र चुनाव जित्नको निम्ति हामीले यो गरिराखेका छैनौँ। चुनावको निम्ति हो भने त हिजो चुनाव हार्यौँ, के गर्नु बेकारमा भनेर हामी चाहिँ थन्को लाउँथ्यौँ नि होइन, नगरे पनि हुन्थ्यो नि होइन।
नगरे पनि हुन्थ्यो त्यसो भए त होइन?
अब हामी त्यो चुनावको निम्ति, चुनाव जित्नको निम्ति हामी गरिराखेका छैनौँ। हामी त केही पाउनको निम्ति पनि गरिराखेका छैनौँ होइन। हामी चाहिँ समाज बनाउन चाहन्छौँ, गाउँठाउँ बनाउन चाहन्छौँ, हामी वडा बनाउन चाहन्छौँ र चाहिँ धरान नगर उपमहानगरपालिका नै हामी बनाउन चाहन्छौँ र सुन्दरमय धरान भनेर चाहिँ अन्यत्र हामी परिचय दिन चाहन्छौँ, दिलाउन चाहन्छौँ होइन। हाम्रो उद्देश्य भनेको त्यो हो। हामी चुनाव हार्नु जित्नुसँग हामीलाई मतलब छैन। चुनाव हारिन्छ पनि जितिन्छ पनि। चुनाव जित्नलाई एकछिन आँखामा छारो हाले होला होइन, स्टन्ट बाज गरे होला भन्ने पनि छ नि।
गरे होला भन्ने पनि छ।
हामी विनम्र अनुरोध गर्छौँ सारा सम्पूर्ण जनताहरूलाई, हामी चुनाव जित्नको लागि यो सरसफाइ अभियान हामी गरिरहेका छैनौँ। हामी तपाईँहरूको गाउँठाउँ बनाउन लागेका छौँ होइन, तपाईँहरूको वडा बनाउन लागेका छौँ। हामी यो सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ धरान बनाउन त लागिरहेका छौँ। त्यसले गर्दाखेरि आदरणीय जनसमुदायहरू, तपाईँहरूले चाहिँ चुनाव जित्नको निम्ति, स्थानीय चुनाव आउँदैछ 84मा, त्यो जित्नको निम्ति पो यिनीहरू त यसो गरिरहेको छ भनेर नठानिदिनु होला। यो आज मात्रै होइन, चुनाव हार्नुभन्दा अगाडि हामी चाहिँ संसदीय चुनाव हार्नुभन्दा अगाडिदेखि हामी लागि परेका छौँ र हामी चुनाव हारेर पनि हामी लागि परिरहेका छौँ। के चुनावको निम्ति हो त यो? अवश्य पनि होइन। त्यसले गर्दा तपाईँहरूले चुनावको निम्ति यसरी चाहिँ गरिराखेको छ, यो सरसफाइ फोहोर मैला उठाइरहेको छ भनेर नठानिदिनु भए बेस्ट हुने थियो भन्ने म।
अब बाहिरबाट हेर्नुहुने जनसमुदाय अथवा नेपाली दाजुभाइ तथा दिदीबहिनीले चाहिँ के पनि भन्नुहुँदो रहेछ भने तपाईँहरूले गरेको काम र यो श्रम संस्कृति पार्टीले गरेको अभियान चाहिँ उस्ता उस्तै छ, सँगै मिलेर एक भएर होइन एउटै चाहिँ तपाईँको पार्टीमा रहेर गरे भए हुन्थ्यो भन्ने खालको कुरा पनि आउँछ कि, के लाग्छ तपाईँलाई?
हजुर हजुर। होइन, त्यसमा चाहिँ म के भन्छु भने एकचोटि श्रम संस्कृति पार्टीसँग लागेर गर्दा बेस्ट हुन्छ कि भन्ने ठानेर हाम्रो धेरै साथीहरू लाग्नुभयो, हाम्रो सन्तोषजी लगायतका टिमहरू लाग्नुभयो। तर लाग्दै गर्दाखेरि हाम्रो के छ त भन्दाखेरि हाम्रो माननीय हर्क साम्पाङज्यू उहाँ चाहिँ अलिक अरूलाई चाहिँ टप्नै खोज्नुहुने, अब सन्तोषजी अलिक बढी बोल्ने पनि होइन, यो विषयमा माइकिङ गर्ने हरेक कुराहरू बोल्ने।
हजुर।
अब उहाँको मनमा लाग्यो होला यो मान्छेले अब हामीलाई टप्नै खोज्यो कि क्या हो, ओभरटेक गर्न खोज्यो कि क्या हो, जाने हो कि भन्ने खालको चिन्ता पऱ्यो होला जस्तो लाग्छ है मलाई, त्यो अन्यथा नलिनु होला।
भनेपछि ओभरटेक गरेर उहाँ अगाडि जाने हो कि भन्ने खालको डर, त्यो अनुभव लिनुभयो तपाईँले?
त्यो मेरो व्यक्तिगत अनुभव हो होइन। अनि बिचमा तपाईँको चाहिँ मिलेर काम गर्दा गर्दै त्यो 11 नम्बरको चाहिँ नगरकोट भन्ने बस्तीमा त्यहाँनिर उहाँहरूको जम्का जम्की भयो।
हजुर।
जम्का जम्की हुँदाखेरि हात छोडाछोडाइको स्थिति बन्यो, त्यहाँ
ए अहिलेका मान्यज्यूसँग विवादै पर्यो भनेपछि हात हालहालकै स्थिति पुग्यो।
विवादै भयो। हात हालको स्थितिमा चाहिँ अब मान्यज्यू नै चाहिँ होइन, अरू समर्थकहरू हुनुहुन्थ्यो होइन।
उहाँका समर्थक साथीभाइ कार्यकर्ताहरू कोही हुनुहुन्थ्यो होला।
त्यो स्थिति पैदा भयो। त्यो स्थिति पैदा भइसकेपछि हाम्रो सन्तोषजी अलिकति हच्किनुभयो र टाढिनुभयो होइन, पछि सर्नुभयो।
हच्किनुभयो, अलिक पछि पर्नुभयो, पछि सर्नुभयो भनेपछि त्यहाँबाट।
तर उहाँ त्यसरी चाहिँ विवाद हुँदासम्म पनि हामी हाम्रो धरान सरसफाइ अभियान चाहिँ निरन्तर रूपमा चलिराखेकै थियो होइन। तैपनि अब चाहिँ उहाँ चाहिँ टाइम दिनुहुन्थ्यो कि होइन, हाम्रो श्रम संस्कृति पार्टीसँग पनि मिलेर टाइम दिँदै हुनुहुन्थ्यो।
ओहो।
तर बिचमा उहाँले चाहिँ उहाँलाई चाहिँ बाइपास गर्ने जस्तो योजना भइसकेपछि उहाँ चाहिँ अब यो ठिक नहुने रहेछ, यहाँ चाहिँ अब लागेर चाहिँ अब कुनै फाइदा
होइन, गर्दै गर्नु पऱ्यो हप्ता हप्ता दिनमा।
भनेपछि उहाँलाई चाहिँ पार्टीलाई नै ओभरटेक गर्ने खालको चाहिँ उहाँको कुरा बुझ्नुभयो तपाईँहरूले भनेपछि होइन?
रहन्छ। पार्टीलाई भन्दा पनि अब तपाईँको चाहिँ अब हाम्रो धरान सरसफाइ अभियान जुन थियो होइन, त्यसलाई नै अब चाहिँ आउट गर्न पाए हुन्थ्यो र त्यहाँको व्यक्तिलाई, त्यहाँका चाहिँ अलिकति अब जल्दो बल्दो व्यक्तिलाई चाहिँ आउट गर्न पाए हुन्थ्यो भन्ने खालको उहाँको सोच भएछ भन्ने मलाई लाग्छ के।
भनेपछि तपाईँहरूको जुन यो अभियान र पार्टीलाई हाइज्याक गरेर आफ्नै बनाउन पाए हुन्थ्यो भन्ने खालको
जस्तो चाहिँ त्यो खालको उहाँले सोच्नुभयो र उहाँ चाहिँ अब कति
सोच्नुभयो। त्यो भइसके पछाडि तपाईँहरू चाहिँ उछिटिनु भयो जे होस् त्यो अभियानबाट, उहाँहरूको अभियानबाट चाहिँ।
होइन, हाम्रो त अगाडिदेखि नै थियो है, होइन हाम्रो अगाडिदेखि नै थियो। हाम्रो सन्तोषजीहरू लगायत अब केही व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ निरन्तर रूपमा यता पनि गर्ने उता पनि गर्ने गरिराख्नु भएको थियो होइन।
हजुर।
अब त्यो भइसकेपछि चाहिँ सन्तोषजीले पुरै कटअप गर्नुभयो, कटौती गर्नुभयो होइन।
अहिले चाहिँ तपाईँहरू कुनै पनि त्यस्तो अभियानमा कार्यक्रममा सहभागी हुनुहुन्न, तपाईँहरू आफ्नै गर्दै हुनुहुन्छ।
सहभागी छैन हाम्रो, आफ्नै गरिराखेका छौँ र हिँडेका छौँ, गरेका छौँ होइन। चाहे जनताले जे सोचुन्, जे चाहुन् होइन, तर हामी निरन्तर रूपमा गरिरहन्छौँ र प्रतिबद्धता पनि हाम्रो यो छ कि हाम्रो जीवन रहन्जेलसम्म हामी निरन्तर रूपमा जनताको चाहिँ हितको निम्ति, भलाइको निम्ति, जनताको सुख सुविधाको निम्ति होइन, सहर वडा चाहिँ सरसफाइको निम्ति हामी निरन्तर रूपमा अगाडि बढिरहनेछौँ भन्ने हाम्रो प्रतिबद्धता पनि जाहेर गरेका छौँ हामीले।
हजुर। ल हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल।